नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज श्रावण 20 गते शुक्रबार। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले मुगलिन नारायणगढ सडक खण्ड केराबारीमा ठूलो पहिरो जानाले पुनः अवरुद्ध बेनी जोमसोम सडक 3 दिनपछि पुनः खुल्यो। सत्ता गठबन्धनको बैठक आज बस्दै सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर सँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। मुगलिन नारायणगढ सडक खण्ड फेरि ठप्प, केराबारीमा ठूलो पहिरो। अवरुद्ध बेनी जोमसोम सडक खण्ड 3 दिनपछि सञ्चालनमा। सप्तकोशीमा पानीको सतह घट्न थाल्यो, विस्थापितहरू घर फर्किन थाले। सप्तकोशीका बाढी पीडितलाई सरकारले राहतसहित उचित व्यवस्था गर्नुपर्ने परराष्ट्र मन्त्री खड्काको माग। साउले मर्नु न बाँच्नु पारेपछि घरबार जोगाउन काठमाडौँ आएको मिटर पीडितको भनाई। भक्तपुरका 8 मतदान स्थल परिवर्तन गरिँदै। व्यापारीले भाडा नतिरेपछि 35 दिनभित्र सटर खाली गर्न महानगरको सूचना। फेक आइडीको आतंक, भण्डारीले हर्क सम्पाङ विरुद्ध मुद्दा हाल्ने। अनलाइन आवेदन दिएकालाई भोलिसम्म औँठा छाप र फोटो लिने व्यवस्था, नामावली सङ्कलनको काम स्थगित गरियो। यसपटकको चुनाव त लड्नै पर्छ, 5 वर्षीय सक्रिय राजनीतिबाट बिदा लिने अध्यक्ष नेपालको भनाई। चुनावको मिति तय भएको छ, एमाले खुसी छ उपाध्यक्ष नेमाङ। सत्ता गठबन्धनको बैठक आज बस्दै। देउवा, ओली र प्रचण्डको अन्तिम चुनाव, इतिहास रच्ने कि इतिहास बिगार्ने भन्ने उहाँहरूकै हातमा। भक्तपुरमा जनै पूर्णिमा मनाउन 26 र गाई जात्रा 27 गते मनाइने। बेङ्गलोरदेखि पैदल मुक्तिनाथसम्मको यात्रा। आजको मौसम पूर्व अनुमान र U20 SAFF championship, Nepal युवा टोली स्वदेश फर्कियो। अब सुन्नुहोस् पूरा समाचार। मुगलिन नारायणगढ सडक खण्ड फेरि ठप्प भएको छ। गैराती 2 बजेदेखि मुगलिन नारायणगढ सडक खण्ड फेरि बन्द भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी एवं प्रवक्ता नरहरि अधिकारीका अनुसार भरतपुर महानगरपालिका 29 मा पर्ने केराबारीमा ठूलो पहिरो गएको हो। 3वटा डोजरको सहायताले पहिरो पन्छाउन थाले पनि एउटाको टायर पञ्चर भएकाले अहिले दुईवटाले पहिरो पन्छाइरहेका छन्। पहिरो हटाउन समय लाग्ने प्रहरीले जनाएको छ। गएको सोमबार राति केराबारीमा नै गएको ठूलो पहिरोका कारण 24 घण्टासम्म यात्रु जाममा परेका थिए। त्यसपछि खुलाइएको सडकमा मंगलबार फेरि पहिरो खसेको थियो। बुधबार बिहान 9 बजे पहिरो पन्छाएर सडक खुलाइएको थियो, तर गैराती फेरि पहिरो गएको हो। पहिरो गएको केराबारीमा लेदो माटो सहित ढुङ्गै ढुङ्गा थुप्रिएको छ। यसैले गर्दा पानी पर्न साथ थुप्रिएको माटो, ढुङ्गा र गेग्रियान बग्दै सडकमा थुप्रिने गरेकाले सडक अवरुद्ध हुने गरेको छ। काठमाडौँलाई जोड्ने मुख्य मार्ग भएकाले यो सडक खण्डमा दैनिक हजारौं गाडी चल्ने गरेका छन्, तर पहिरोका कारण हरेक दिन जसो यात्रुले शास्ति पाउने गरेका छन्। यसै गरी पछिल्लो जानकारी अनुसार पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड केही बेर अघि सञ्चालनमा आएको छ। भरतपुर महानगरपालिका 29 मा रहेको केराबारीमा पहिरो खस्दा गैराती 2 बजेदेखि सडक अवरुद्ध भएको थियो। लेदो सहितको पहिरो हटाएपछि सडक सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। एक हप्ताको अवधिमा यस क्षेत्रमा पटक पटक पहिरो खसेर सडक अवरुद्ध भइरहेको छ। बर्खाको समयमा नारायणगढ मुगलिन सडकमा यात्रा गर्दा सडकको अवस्थाबारे ख्याल गर्न प्रहरीले सबैमा अनुरोध गरेको छ। कालीगण्डकी करिडोर अन्तर्गतको बेनी जोमसोम सडक खण्ड 3 दिनपछि हिजो बेलुकादेखि सञ्चालनमा आएको छ। काभ्रेभिरमा गएको सुक्खा पहिरो र घोप्टे ओडारमा सडक भाँसिएका कारण गएको सोमबारदेखि यो सडक खण्ड अवरुद्ध रहेको थियो। सडक सञ्चालनमा आएसँगै गाडी ओहोरदोहोर हुन थालेको बेनी जोमसोम सडकका सुपरभाइजर इन्द्रसिंह शेरचनले जानकारी दिनुभयो। पहिरोले काभ्रेभिरमा 3 मिटर सडक पुरिएको थियो भने घोप्टेभिरमा करिब 50 मिटर सडक भाँसिएको थियो। अहिले बीच बाटोमा रोकिएका गाडी गन्तव्यतर्फ लागेको उहाँले जानकारी दिनुभयो। मौसममा सुधार आएपछि बुधबारदेखि सडक मर्मतको काम थालिएको थियो। यसैबीच बाढीले म्याग्दीको बेग खोलामा अवरुद्ध भएको सडक पनि खुलाइएको छ। वर्षातको समयमा बेनी जोमसोम कोरला सडक खण्डको विभिन्न ठाउँमा बाढी पहिरोको कारणले अवरुद्ध हुने गरेको छ। बेनी जोमसोम 76 किलोमिटर सडकको म्याग्दी खण्डमा बर्खाको समयमा बाढी पहिरो उच्च जोखिम रहेको छ। म्याग्दी काभ्रेभिर सडकको सिमानाको बाँदरचुङ्गे भिर आसपासमा छिनछिनमा पहिरोले यात्रु जोखिममा पर्ने गरेका छन्। सप्तकोशी नदी बस्तीमा छिरेपछि विस्थापित भएका उदयपुर बेलका नगरपालिकाका नागरिक घर फर्किन थालेका छन्। पानीको सतह कम भएपछि बस्न कुनै पनि समस्या नभएकाले उनीहरू घर फर्कन थालेका हुन्। कतिपय भने सरकारी जग्गामा बस्दै आएको र शिविरमा बस्दा सरकारले आफ्नो घर जग्गा कब्जा गर्छ कि भन्ने डरका कारण पनि शिविरमा बस्न नमानेका उदयपुरका सहायक प्रमुख जिल्ला अधिकारी विनोद कुमार पोखरेलले बताउनुभयो। उहाँका अनुसार बुधबार 1000 भन्दा बढी धेरैलाई उद्धार गरिएकोमा धेरैजसो प्रशासनसँग कुनै पनि सल्लाह नै नगरी घर फर्किएका छन्। 1000 जना मध्ये अहिले 100 जना मात्रै अस्थायी शिविर र आफन्तकोमा आश्रय लिइरहेको उहाँले जानकारी दिनुभयो। दुईवटा घर भएकाहरू आफ्नो अर्को घरमा गएर बसेको पाइएको पनि उहाँले बताउनु भएको छ। नदी बस्तीमा पस्नुभन्दा अगाडि नै सबै सामान सहित सुरक्षित ठाउँमा सारिएकाले अहिले उनीहरूलाई खाना तथा बस्नको कुनै समस्या भने रहेको छैन। फेरि नदीमा पानीको बहाव बढ्छ कि भन्ने शङ्काले मात्र बस्तीमा फर्कन हतार नगर्नुहोस् भनिएको पोखरेलको भनाइरहेको छ। बिहिबार बिहान सप्तकोशीको भंगालो फुटेर बस्तीमा पस्दा उदयपुर र सप्तरीका केही बस्ती डुबान र कटानमा परेका थिए। सप्तकोशी नदीको एउटा भंगालो उदयपुरको बेलका नगरपालिकाको डुम्री बोटबाट तटबन्ध फुटाउँदै दक्षिण पश्चिम क्षेत्रमा पस्दा बेलका नगरपालिकाका 1, 2, 3, 8 र 9 वडाका झण्डै 1500 परिवार प्रभावित भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सप्तकोशी नदीमा आएको बाढी पीडितका लागि सरकारले राहत र उचित व्यवस्थापन गर्नुपर्ने बताएका छन्। हिजो बिहिबार सप्तकोशी नदी पुरानै धारमा फर्किएर डुबानमा परेका उदयपुरका विभिन्न स्थान र कोशी कटान क्षेत्रको निरीक्षण गर्दै मन्त्री खड्काले बाढी पीडितका लागि सरकारले उचित प्रबन्ध गर्ने बताएका हुन्। उनले बाढीका कारण हजारौं विस्थापित हुनु परेको र अब नदीको बहाव कम भएपछि बाँध बाँध्ने काम सुरु हुने बताए। कोशीको कटानले उदयपुरको बेलका नगरपालिका र सुनसरीको बराह क्षेत्र नगरपालिकाको सिसौली श्रीलङ्का टापु जलमग्न हुँदा 20,000 भन्दा बढी सर्वसाधारण विस्थापित भएका छन्। साउको चर्को ब्याजका कारण उठीबास हुने अवस्थामा रहेका नवलपरासीका किसान दिनभर माइती घरमा धरनामा बसेर गौशाला स्थित यही कटेरामा बास बस्न आइपुगेका छन्। उनीहरू घरखेत फुकुवा गरिदिन र साउको दुष्चक्रबाट छुटकारा दिलाइदिन हारगुहार गरिरहेका छन्। बुधबार रातको 9 बज्दै थियो। गौशाला स्थित सानो कटेरीमा गिटारको यही गीतको धुन बजिरहेको थियो। काठमाडौँका व्यस्त सडक रित्तिँदै जाँदा कटेरो भने भरिँदै थियो। दिनभर माइती घरमा धरनामा बसेकाहरू यही कटेरामा आइरहेका थिए। खेतैभरि धानको बाला हामीले झुलायौं, काठमाडौँ र दिल्ली हाँस्छन् हाम्रै रगतमाथि, संसारलाई सिगार्ने हौ हामी निर्धन जाति। गिटारको मिठो धुनसँगै बुनिएका शब्द सुन्दा उनीहरू निकै भावुक रहेका थिए। चिसो ओछ्यानमा पल्टिएका र सुख दुःखका बात मारिरहेका उनीहरूको ध्यान गिटारतर्फ तानियो। गीत सुनेर कसैले ताली बजाए त कसैले टाउको हल्लाउँदै दुःख बिसाए। गीतले गरिखाने मजदुरको भाका बोकेको थियो। गीत सुन्नेहरू पनि नवलपरासीका किसान मजदुर नै थिए, जो आफ्नो घरखेतको बन्दकी फुकुवा गराइदिन काठमाडौँको सरकारसँग बिन्ती बिसाउन आइपुगेका छन्। भक्तपुरमा 8 मतदान स्थल परिवर्तन गरिएको छ। मतदान स्थल तथा मतदान केन्द्र निर्धारण कार्यविधि 2077 बमोजिम जिल्ला मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समितिको सिफारिसमा ती मतदान स्थल परिवर्तन गरिएको हो। कार्यदलले स्थलगत अध्ययनका आधारमा सिफारिस समितिले सिफारिस गरे बमोजिम परिवर्तन गरेको जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी भीमबहादुर विशीले जानकारी दिए। मतदान स्थल परिवर्तन भएका मतदान स्थलमा भक्तपुर नगरपालिका 3, मध्यपुर थिमी नगरपालिका 3 र चाँगु नारायण नगरपालिकामा 2 रहेका छन्। कार्यदलले भक्तपुर नगरपालिका 2 को जागृति माध्यमिक विद्यालय खौमाको मतदान स्थललाई जनज्योति पुस्तकालयको नयाँ भवन, नपुखु वडा नम्बर 7 को महेश्वरी सत्तल इनाचो मतदान स्थललाई पम्बो गणेश खञ्चा पोखरी सँगै र वडा नम्बर 9 को नगरपालिका नयाँ भवन मतदान स्थललाई बागेश्वरी माध्यमिक विद्यालय च्यामहसियामा सार्ने निर्णय गरेको विषयले जानकारी दिएका छन्। पोखरा महानगरपालिकाले महेन्द्र पुल, राष्ट्र ब्याङ्क चोक, मालपोत कार्यालय अगाडि लगायत विभिन्न ठाउँमा रहेको जग्गामा सटर बनाएर भाडामा लगाएको छ। तर लामो समयदेखि व्यवसायीले भने भाडा बापतको रकम तिरेका छैनन्। तर महानगरले व्यवसायीसँग भाडा लिन सकेको छैन। महालेखा परीक्षकले हरेक वर्ष उक्त भाडा असुल्न निर्देशन दिन्छ, तर महानगरले व्यवसायीबाट भाडा उठाउन सकेका छैनन्। यसैबीच भाडा नतिरेका व्यवसायीलाई सटर खाली गर्न महानगरले उर्दी जारी गरेको छ। एक सूचना जारी गर्दै महानगरले 35 दिनभित्र सटर खाली गर्न निर्देशन दिएको हो। महानगरको स्वामित्वमा रहेको महेन्द्र पुल नजिकका सटरमा व्यवसाय सञ्चालन गर्दै आएकाहरूले विगतमा गरेका सम्झौताको म्याद थप नगरेको जनाइएको छ। व्यवसायीहरू सम्पर्कमा आएका छैनन्। पटक पटक ताकेता गर्दा पनि बहाल बक्यौता भुक्तानी नदिएकोले सटर खाली गर्न सूचना निकालिएको छ। 35 दिनभित्र आफै सटर कबलबाट व्यवसाय हटाउनुहोला, आफै नहटाएमा कानुन बमोजिम कार्यान्वयन हुने बेहोरा सूचित गरिन्छ, सूचनामा भनिएको छ। फेसबुक पेज हर्क साम्पाङ ए रेभोल्युसनबाट पोस्ट भएको एक विषयलाई लिएर धरानकी निवर्तमान उपप्रमुख मन्जु भण्डारीले धरानका नगर प्रमुख हर्क साम्पाङ विरुद्ध साइबर अपराधमा मुद्दा हाल्ने बताएकी छिन्। साम्पाङको पेजबाट आफ्नो नामबाट जातीय सद्भाव बिथल्ने खालको पोस्ट आएपछि भण्डारीले हिजो बिहिबार पत्रकार सम्मेलन गर्दै साम्पाङ विरुद्ध मुद्दा हाल्ने बताएकी हुन्। सोही क्रममा उनले विज्ञप्ति जारी गर्दै आफूले त्यस खालको पोस्ट नगरेको स्पष्ट पारेकी छिन्। मेरो आइडी मार्फत सम्प्रेषण भएको जस्तो देखिने गरी फेक पोस्ट जेनेरेटर एप्लिकेसनको प्रयोग गरी आदिवासी जनजाति समुदायप्रति लक्षित गरी जुन ढंगबाट धरानवासीको सामाजिक सद्भावमा चोट पुग्ने सामग्री उत्पादन गरी नगर प्रमुख हर्कराज राईको फेसबुक पेज मार्फत सम्प्रेषण भएको छ। उहाँको यस सामाजिक दोष सिर्जना हुने खालको घृणित कार्यको म निन्दा गर्न चाहन्छु र खेद प्रकट गर्दछु, भण्डारीले भनिन्। भण्डारीले विज्ञप्ति जारी गरेपछि हर्क साम्पाङले सामाजिक सञ्जालमा एउटा पोस्ट लेख्दै सम्पूर्णमा मेरो अनुरोध, फेक आइडी खोलेर नचलाऊ भनेर उल्लेख गरेका छन्। उता आफ्नो फेसबुक आइडीको दुरुपयोग गरेर सामाजिक सद्भाव भड्काउने कोसिस भएको भन्दै पत्रकार मिलन बुढाथोकीले पनि साइबर अपराध ब्युरो काठमाडौँमा मुद्दा हालेको बताएका छन्। निर्वाचन आयोगले मतदाता नामावलीका लागि अनलाइन मार्फत आवेदन दिएकालाई भोलिसम्म औंठा छाप र फोटो लिने व्यवस्था गरेको छ। अनलाइन विधि मार्फत मतदाता नामावली सङ्कलनका लागि अनलाइन फारम भरी औंठा छाप र फोटो खिच्नका लागि आवेदन दिएकाको हकमा भोलिसम्म औंठा छाप र फोटो लिने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। यसअघि नै फारम भरेका जसले साउन 20 र 21 गते अर्थात् आज र भोलिसम्मको समय लिनुभएको छ, उहाँहरूको सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा औंठा छाप र फोटो लिइने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले नमुनाका रूपमा 8 जिल्लामा अनलाइन फारम भर्ने व्यवस्था मिलाएको थियो। काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, चितवन, कास्की, मोरङ र झापामा जिल्ला निर्वाचन कार्यालयबाट अनलाइन फारम भर्न सक्ने व्यवस्था गरिएको थियो। आजदेखि मतदाता नामावली संकलनको काम भने स्थगित भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको 5 वर्षपछि सक्रिय राजनीतिबाट बिदा लिने संकेत गर्नुभएको छ। हिजो बिहिबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको एकतादेखि विभाजनसम्म पुस्तक लोकार्पण कार्यक्रममा यस्तो संकेत गर्नुभएको हो। उहाँले राजनीतिको बारेमा समय निकाल्न धेरै सञ्चारकर्मीले समय मागिरहे पनि आफूलाई समय निकाल्न गाह्रो भइरहेको उहाँले जानकारी दिनुभयो। अध्यक्ष नेपालले 70 वर्षमा नै राजनीतिबाट टाढिने विचार गरे पनि परिस्थितिले नदिएको र 75 वर्षमा भने सक्रिय राजनीतिबाट बिदा लिने उद्घोष गर्नुभएको छ। उहाँले सक्रिय राजनीतिमा अब धेरै समय बस्न मन नरहेको उल्लेख गर्दै यसपटकको चुनावमा प्रतिस्पर्धामा गएर जित्नै पर्ने दबाव रहेको पनि उहाँले बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङले चुनावको मिति तय भएकोमा प्रसन्नता प्रकट गर्नुभएको छ। प्रेस चौतारी नेपाल रूपन्देहीले हिजो बिहिबार बुटोलमा आयोजना गरेको पत्रकार भेटघाटमा उहाँले भन्नुभयो, चुनावको मिति तय भएको छ, हामी खुसी छौँ, तर यस्ता महत्त्वपूर्ण विषयमा देशका प्रमुख दललाई थाहा हुनुपर्छ। हाम्रो संविधानले मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरेको जनाउँदै नेवाङले हरेक गठबन्धन र तालमेल संसदीय मूल्य मान्यता बमोजिम हुनुपर्नेमा त्यसो हुन नसकेको बताउनुभयो। लोकप्रिय मतका आधारमा गएको पालिका चुनावमा एमाले पहिलो स्थानमा रहेको प्रसंग उहाँले उल्लेख गर्नुभयो। हामीले समयमा नै चुनाव घोषणा गर्नुपर्छ भनेका थियौँ। घोषणा गरेको मितिमा भयरहित वातावरणमा चुनाव सम्पन्न हुनुपर्छ भन्ने नै हाम्रो चाहना हो। यस कुरामा आफ्नो सहयोग हुने पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्नु अघि काङ्ग्रेस नेताहरूले प्रधानमन्त्रीसँग अनौपचारिक छलफल समेत गरेका छन्। कार्यदल बन्दै गर्दा प्रतिनिधि सभाका 165 सिटमा काङ्ग्रेसले 60-40 को प्रस्ताव राख्ने भएको छ। प्रधानमन्त्रीको भेटपछि एक पदाधिकारीले भने, काङ्ग्रेस एक्लै लड्दा पनि 80 सिट जित्ने आकलन गरिएको छ। गठबन्धन गर्दा त्योभन्दा बढी नजित्ने हो भने किन गर्ने? त्यसैले 60% काङ्ग्रेसले राख्ने र 40% गठबन्धनका अन्य दललाई दिने हाम्रो औपचारिक प्रस्ताव हुन्छ। कांग्रेसले गठबन्धनमा निरांशो 100 सिट आफूले लिने र बाँकी अन्य घटकलाई दिने मनसाय राखेको छ। यसो गर्दा समानुपातिकको मत जोड्दा कांग्रेस एकल बहुमतको नजिक पुग्ने अपेक्षा नेताहरूको रहेको छ। सत्ता साझेदार अझ भनौं यो सत्ता गठबन्धनका सबैभन्दा ठूला संरक्षक माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आसन्न आम चुनावलाई फागुनसम्म तन्काउन चाहन्थे, तर प्रधानमन्त्री शेरबहादुर देउवाका लागि एकातिर पार्टीको दबाव, अर्कातिर ज्योतिषीको साइत अनि हरेकपल्ट क्याबिनेट बैठक नसकिँदै प्रतिपक्षी एमालेका बोलक्कट अध्यक्ष केपी ओलीको चुनाव खोइ भन्ने कटाक्ष सुन्नुपर्ने, अझ आफू सत्तामा छँदा चुनाव सर्न नसक्ने अयोग्य प्रधानमन्त्रीको इतिहासदेखि नै खतबाट मक्सिरमा चुनाव गराई छाड्न प्रधानमन्त्री तथा कांग्रेस सभापति देउवालाई सानोतिनो दबाव थिएन। हिजो बिहिबार दिउँसोको चुनावी घोषणा यिनै राजनीतिक तानातानहरूको जोडकोडमा भएको थियो, जसलाई राष्ट्रिय राजनीतिलाई ताजा जनादेशको बाटोमा लगेको छ। तर यो यस्तो चुनाव बन्दैछ जसले 2046 को परिवर्तनपछि सत्ता प्रतिपक्ष र विद्रोह मार्फत राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका तीन प्रभावशाली नेताको राजनीतिक विरासतको किटान समेत गरिदिनेछ। त्यस अर्थमा मिति घोषणा हुनु अगावै तीन अध्यक्ष सभापति चुनावी दौडामा कुद्न सुरु गरिसकेका थिए। बिहिबार पनि त्यस्तै भयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदबाट निर्वाचन मिति घोषणा गर्दै गर्दा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विदेश सञ्चार माध्यमका प्रतिनिधिहरूसँग अन्तर्क्रियामा थिए। संघीय र प्रदेशसभाको निर्वाचन मक्सिर 4 मा गर्ने देउवाको निर्णयबारे त्यही अन्तर्क्रिया कार्यक्रममा खबर पाएका ओली तत्कालै प्रतिक्रिया दिए। यो स्वाभाविक र अपेक्षित घोषणा हो, तोकिएको मितिमा निर्वाचन निष्पक्ष हुनुपर्दछ। बुधबार नै सत्ता गठबन्धनको बैठक बोलाएर चुनावको मितिबारे निर्णय गरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका लागि मक्सिर 4 मा चुनाव हुने खबर नौलो थिएन। भलै फागुनसम्म निर्वाचन धकेल्न सकिन्छ कि भन्ने माओवादीको प्रयास भने चुनाव घोषणासँगै असफल भएको छ। प्रधानमन्त्रीसँगको भेटमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनाव फागुनपछि गर्ने प्रस्ताव गरेका थिए, तर प्रधानमन्त्री देउवाले चुनाव चाहिँ समयमा नै गर्नुपर्ने प्रतिक्रिया दिएका थिए। भक्तपुरमा जनै पूर्णिमा साउन 26 र सापारू गाई जात्रा साउन 27 गते मनाइने भएको छ। यस वर्ष जनै पूर्णिमा र गाई जात्रा एकै दिन परेकाले अन्यल उत्पन्न भएको जनाउँदै भक्तपुर नगरपालिकाले तलेजुका पुजारीहरूसँगको छलफलपछि साउन 26 गते जनै पूर्णिमा र 27 गते गाई जात्रा मनाउने निर्णय गरेको छ। भक्तपुरमा चाडपर्व मनाउन तिथि मितिमा अन्यल उत्पन्न भए तलेजुमा जुन दिन मनाइन्छ सोही अनुसार सर्वसाधारणले पनि चाडपर्व मनाउने प्रचलन रहेको छ। तिथि घटबडका कारण कुनै दुई तिथि एकै दिन परे तलेजुका मूल पुजारी राजोपाध्याय एवं पुजारीहरू, कर्मचारी र जोशीहरूले आपसमा ज्योतिष विज्ञानको आधारमा छलफल गरेर चाडपर्व मनाइने गरिन्छ। भारत बेंगलोरका एक चन्द्रशेखर सरकारी जागिरे जीवनपछि निर्वृत्त भए। त्यही फुर्सदिलो जीवनलाई ऊर्जावान बनाउन पैदल यात्रामा योजना बनाए। बेंगलोरदेखि मुक्तिनाथसम्मको 9500 किलोमिटर पैदल यात्रा पूरा गरेका उनी बिहिबार पोखरा झरेका छन्। कोरोना संक्रमणको अन्त्य, नेपाल भारतका जनताबीच भाइचारा सम्बन्ध स्थापित र धार्मिक यात्रीका रूपमा 19,000 किलोमिटर पैदल यात्रा लक्ष्य राखेको उनले बताए। पोस्ट अफिसरबाट सेवानिवृत्त भएपछि केही समय घर परिवारलाई दिएपछि उनले यात्राको योजना बनाएका हुन्। भारतको कर्नाटक, महाराष्ट्र, गुजरात, मध्य प्रदेश, उत्तर प्रदेश सहित नेपालको नेपालगञ्ज, लुम्बिनी, पाल्पा, स्याङ्जा, पर्वत, बागलुङ हुँदै मुक्तिनाथसम्म पैदल यात्रा गरिसकेका छन्। मेरो यो धार्मिक र सद्भावना यात्रा हो, 67 वर्षीय उनले भने। शिवलिङ्गहरूको दर्शनलाई पनि यात्रामा जोडेको छु। हरिद्वार, ऋषिकेश, नीलकण्ठ जस्ता क्षेत्रको पनि पैदल यात्रा गरिसकेको उनले बताए। भारतको यमुनोत्री, गंगोत्री, केदारनाथ र बद्रीनाथको पनि उनले भ्रमण गरेका छन्। हाल देशभरको मौसममा आंशिकदेखि सामान्य बदलिरहेको छ। आज बिहान गण्डकी र कर्णाली प्रदेश 1 र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। आज दिउँसो पनि देशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। राति प्रदेश नम्बर 1 र मध्य प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। भारी वर्षाको सम्भावना रहेको पहाडी क्षेत्रमा पहिरो तथा गेग्रियान बहावको जोखिम रहनुका साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ।
भारतमा आयोजना भएको साफ U20 साफ च्याम्पियनसिपमा सहभागी भई हिजो बिहिबार नेपाल युवा टोली स्वदेश फर्किएको छ। आयोजक भारतसँगै नेपाल, मालदिव, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाएको प्रतियोगितामा सहभागी भएर नेपाल टोली स्वदेश फर्किएको हो। प्रतियोगितामा 4 खेल खेलेको नेपालले 2 खेलमा जित, 1 खेलमा हार र 1 खेलमा बराबरी खेलेको थियो। उपाधिको लक्ष्यसहित भारत प्रस्थान गरेको टोलीले सुरुवाती 2 खेलमा राम्रो प्रदर्शन गरे पनि बाँकी 2 टोलीसँग अपेक्षा अनुसारको प्रदर्शन गर्न असफल भएको थियो। कोरोनाका कारण उमेर समूहका खेल प्रभावित हुँदा खेलाडी खुल्ला प्रतिस्पर्धाबाट छनौट गरिएको थियो। सुरुवाती 2 खेलमा सुखद नतिजा निकाल्दा तारिफ पाएका प्रशिक्षक मेघराज केसीले भारतसँगको हारपछि आलोचित भएका छन्। हिजो बिहिबार स्वदेश फर्किएका प्रशिक्षक केसीले तेस्रो खेलमा भारतसँग पराजयले दक्षिण एसियामा नेपाली टोलीको मेहनत नपुगेको स्वीकार गरे। केसीले मेहनतका बावजुद पनि अपेक्षा अनुसारको नतिजा हात नलाग्दा आफू निकै दुखी भएको पनि बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।